बालकोट घटनाको नयाँ रहस्य, बुबा र भाइको स्केच बनाएर पहिल्यै लगाएका थिए क्रस। भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित बालकोटमा घटेको घटनाको अनुसन्धान गर्दा नयाँ तथ्य फेला परेको छ। बाबु कुलप्रसाद आचार्य र भाइ प्रवीणको हत्यामा संलग्न मिलनको मोबाइलबाट एउटा स्केच भेटिएको छ। मिलन आफैले बाबु र भाइको आकृति झल्किने स्केच बनाएर क्रस चिन्ह लगाएका छन्। यस्तो कार्य सुरक्षा निकायले अपराधीको सफाया गर्दा होस् या ग्याङ्स्टरले आफ्नो प्रतिद्वन्द्वको सफाया गर्दा प्रयोगमा ल्याउने गरेको सुरक्षा अधिकारीहरूले बताउँछन्। केही फिल्ममा पनि यस्तो दृश्य देखाइन्छ। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख एसपी माधव प्रसाद बुढाथोकीका अनुसार प्रहरीले मिलनलाई किन यस्तो स्केच बनाएको भनेर सोधेका थिए। जवाफमा मिलनले जिन्दगीमा केही गर्न नसकेकाले बाबु र भाइलाई मारेर आफू पनि मर्ने योजना अनुसार स्केच बनाएको उल्लेख गरेका थिए। स्केच बनाएर क्रस गर्न फिल्म हेरेर सिकेको र आफूले पूर्व योजना अनुरूप स्केच बनाएको जवाफ उनले प्रहरीलाई दिएका छन्। प्रहरी हिरासतमा रहेका मिलनलाई अहिले पनि कुनै पश्चाताप देखिँदैन। परिवारका सबै सदस्यको हत्या गरेर आफू पनि मर्ने योजना बनाएको थिए। मिलनले प्रहरीमा दिएको बयान उद्धृत गर्दै एसिपी बुढाथोकीले भने, आमा गाउँमा राजनीति गर्ने भएकाले उहाँले जसोतसो परिवार चलाउन सक्ने देखेर हत्या गर्न मन लागेन। खोटङमा मिलनका वृद्ध हजुरआमा र हजुरबुबा पनि छन्। बयान सुन्दा उनमा धेरै अघिदेखि नै निराशाको भाव पलाएको देखिन्छ। एसिपी बुढाथोकीले भने, धेरै आपराधिक घटना अनुसन्धान गरियो, तर यो घटना जहिले मानसपटलमा रहिरहने देखियो। जन्म दिने बुबा र आफ्नो बालसखा भाइ निर्मम हत्या गर्दा पनि दाजुमा कुनै पश्चाताप नदेखिनु आश्चर्यको कुरा छ। परिवार र छिमेकमा समेत अब मिलनप्रति कुनै आत्मीय भाव नदेखिने प्रष्ट हुँदा पनि उनले आफूलाई अपराधीका रूपमा चित्रित गरेका छैनन्। आत्महत्या गर्न कोठाबाट हिँडेका मिलन पहिलो प्रयास असफल भएपछि प्रहरीबीच महाराजगञ्जमा आत्मसमर्पण गर्न पुगेका थिए। मैले आत्महत्या गर्न खोजेको थिएँ, पुरा भएन। पत्रपत्रिका हेर्दा मैले नै हत्या गरेको आशंका गरेको देखियो, मिलनको बयान उद्धृत गर्दै एक प्रहरी अधिकृतले भने। एक दिन त प्रहरीले भेट्छ नै, कति दिन कहाँ गएर लुक्ने भनेर पहिल्यै आएको हो। मिलन डिप्रेसनमा जानुको मूल कारणमध्ये 6 पटकको प्रयासमा पनि लोकसेवा पास नहुनु एउटा थियो भने अर्को भने आर्थिक समस्याले परिवारभित्र सिर्जना भएको कलह थियो। मनोविद गोपाल ढकालका अनुसार मिलनको चरित्र र उनले घटाएको घटना हेर्दा मानसिक समस्या रहेको पुष्टि हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले पनि हरेक 4 जना मध्ये 1 जनामा मानसिक समस्या देखिने कुरा प्रतिवेदनमा उल्लेख गरेको छ। ढकालले भने, कमजोर आर्थिक अवस्था, बढी महत्त्वाकांक्षी, बेरोजगारी र तीव्र प्रतिस्पर्धाका कारणले पनि मानसिक स्वास्थ्य कमजोर हुने देखिन्छ। मिलनमा पनि यिनै कुराले मानसिक भ्रम फैलाएको पुष्टि गर्छ। मानसिक स्वास्थ्य समस्याको बेलैमा उपचार गर्नुपर्ने ढकाल बताउँछन्।